दार्चुलामा 35-36 जना आमाहरूको कोख रित्यायो। अहिले हाम्रो माननीय हर्क साम्पाङले त्यहाँनिर एउटा श्रमदान गरिराखेको छ, एउटा अभियान चलाइराख्नु भएको छ, बन्दैछ। तर यो सेउती नदी खोलामा के हो? सिर्फ हामी जस्तो मात्रै हो त? हामीले मात्रै गर्नुपर्ने? गरौँ, हाम्रो जनताको लागि, हाम्रो देशको लागि, हाम्रो गाउँको लागि भनेर म अनुरोध गर्छु। गरौँ, कोही नआए पनि गरौँ, भोलि पर्सि आउनुहुन्छ होला भनेर आशा चाहिँ गर्नुपर्छ र गर्नुपर्छ। म चाहिँ विशेष हृदय विदारक मैले कथा सुनेको चाहिँ आमाको लुङ्गी पनि फुक्लेर गएको छ अरे। त्यो आमाको लाज कहाँ गयो होला होइन बिचरा।
बच्चा त बगेको।
बच्चा पनि बगाएको छ, आमाको कति कोखै रितिएको छ।
टोटल अहिले हामीसँग उहाँहरू 6जनाबाट 90,926 रुपियाँ हामीसँग यहाँ छ। म यो हजुरहरूलाई हस्तान्तरण गर्न चाहन्छु। हजुर हजुर, ल धन्यवाद। र विशेष गरी उहाँहरू सबैजनालाई हाम्रो टिमको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अनि जसले हेरिराख्नु भएको छ, यो एकदमै जरुरी ठाउँ हो। मैले अस्तिको उसमा पनि भनेको थिएँ, गर्दाखेरि जो जो छुट्नु भएको छ, सुन्नु भएको छैन र हेरिराख्नु भएको छ भनेदेखि प्लिज उहाँहरूले यहाँ कुनै फिगरको लिमिटेसन राख्नु भएको छैन। अस्ति उहाँ हाम्रो धनबहादुर सरले भन्दै हुनुहुन्थ्यो, एउटा जम्बो कोक मात्र उपलब्ध गराउनेको पनि शिलालेखमा नाम लेखिदिने भनेर उहाँले एकदमै पारदर्शी तरिकाले, प्रष्टसँग, एकदमै निष्पक्ष तरिकाले उहाँले काम गरेर अघि बढिराख्नु भएको छ।
र हिजो एउटा अचम्मको आर्थिक सहयोग आयो। सानो सानो बच्चाहरूको चाहिँ बर्थडेमा 5000 जम्मा गरेर पनि यहाँ पठाएको थियो। र आज फेरि 83 र 91 वर्षको होइन, एकदमै हाम्रो अभिभावकज्यूहरूले जुन खालको त्यतिखेर त उहाँलाई डोराएर होइन, आँगनको ड्युटीतिर लानुपर्ने, कोही बेला लानुपर्ने बेलामा पनि उहाँहरूलाई चाहिँ सामाजिक काम गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ भन्ने जुन खालको सोच आयो नि, त्यो चाहिँ अत्यन्तै मर्म मन छुने खालको सोच होइन।
हामीले गरिसकियो भन्ने कुरो हो।
ऋण समेत गर्दा चाहिँ 9 लाख सिद्धिसक्यो।
हो, त्यो चाहिँ जनता जान्नु चाहेको क्या।
9 लाख सिद्धिसक्यो। त्यो ऋणैको कुरा तर दिन चाहिँ हामीले दिएको छैनौँ ऋण।
सुवर्ण नेम्बाङले नि जान्नु चाहन्थ्यो।
दर्शकवृन्द नमस्कार। नुमाफुङ मिडिया हेरिरहनु भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो एउटा जीर्ण रहेको पुललाई अहिले मूर्त रूप दिनको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अथक प्रयासले यत्तिको संरचना बनिरहेको छ। यहाँ देखिरहनु भएको छ यो संरचना लगभग भर्खरै मात्र सुरु भएको हो र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एक छाक भए पनि कटअप गरेर कटाएर यो पुललाई पुनः जीवित बनाउन लागिरहनु भएको छ। र यहाँ देखिरहनु भएको छ यो पुलले विशेष गरी धरान 4, त्यस्तै गरी धरान 13 र धरान 14 को स्थानीयवासीहरूलाई प्रत्यक्ष रूपले फाइदा पुर्याउँछ। यहाँ बसोबास गर्नुहुने विद्यार्थीहरू, अभिभावकहरू, शिक्षक लगायतका विभिन्न पेसामा आबद्ध रहनुहुने सम्पूर्ण महानुभावजीहरूलाई यो पुलले ठुलो राहत दिनेछ। र यो पुलको विषयमा भन्नुपर्दा आजभन्दा 7-8 वर्ष अगाडि तत्कालीन मेयर तारा सुब्बाले यो ठाउँमा एउटा पुल बनाउनु पर्छ है। पुल भन्नाले एउटा सामान्य मान्छे हिँड्ने खालको पुल चाहिँ बनाउनु पर्छ, जो धरान 4 का यो माथिल्लो भेगमा रहनुभएका सम्पूर्ण जनताहरूलाई चाहिँ राहत होस्। यहाँ कृषिमा त्यत्तिकै अब्बल व्यक्तित्वहरू बस्नुहुन्छ, त्यहाँ भएको फलफुलहरू सागसब्जीहरू यहाँबाट धरान पुर्याएर चाहिँ बिक्री वितरण गरेर आफ्नो जीविकोपार्जन गर्नुहुनेछ। र यसलाई सहज होस् भनेर यो पुल सुरु गरिएको थियो। तर यसमा चाहिँ सिर्फ यो जुन यहाँ देखिएको छौँ हामीले यो खालको मात्र बनाइएको थियो। तर पछिल्लो अहिले स्थानीय देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूको सहयोगले गर्दा यो तलको फाउन्डेसन चाहिँ अति मजबुत दह्रो बनाइएको छ र यो माथिल्लो भाग पनि अझ मजबुत तरिकाको बनाइँदैछ। र पहिलो चाहिँ कस्तो थियो भन्दा तपाईँहरूलाई म देखाउन चाहन्छु। यो खालको पहिलेको संरचनामा चाहिँ यस्तो खालको यो सामान्य अलिक थियो, मान्छे मात्र हिँड्न सक्ने खालको निर्माण गर्न लागि थियो। तर अहिले पछिल्लो समयमा देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूको सहयोगले अटो एम्बुलेन्स सम्म हिँड्न सक्ने खालको चाहिँ बनाउनु पर्छ है भनेर उहाँहरूले यो तरिकाले बनाउँदै हुनुहुन्छ। यसमा धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई, त्यस्तै गरी 4 नम्बर वाडाका स्थानीयवासी समाजसेवी हुनुहुन्छ कान्छा राई, उहाँहरूको संयुक्त पहलमा यो अहिले पुल चाहिँ निर्माण भइरहेको छ। र यो यहाँको हरेक व्यथा कथाहरू देखिसकेपछि, सुनिसकेपछि देश विदेशमा हुनुहुने सम्पूर्ण दाताहरूले चाहिँ आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ र अहिले यो चरणसम्मको यो कार्य भइरहेको छ। यहाँ दिनरात खटिरहनु भएको छ र यहाँ चाहिँ यो पारिपट्टि माथिल्लो पहाडी भेग जस्तै छ, धरान उपमहानगरपालिका भनिन्छ, तथापि त्यो ठाउँ सबै ठाउँमा एउटा सहरलाई मात्र केन्द्रित बनाएर हुँदैन र अहिले यो पछिल्लो समयमा यो किसिमको चाहिँ निर्माण भइरहेको छ। दर्शकवृन्द, यहाँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिनु होला। र हामी सञ्चारकर्मीले यो ठाउँको प्रवर्धन गर्नको लागि, सहयोग गर्नको लागि सबैलाई हामीले नै अनुरोध गरिदिइराखेका छौँ र तपाईँहरूले पठाएको सहयोगले यो किसिमको काम भइरहेको छ है भनेर पनि हामी बताइरहेका छौँ। र विशेष गरी आज चाहिँ हाम्रो भुपू दाजुहरू आउनु भएको छ, उहाँहरूले पनि सहयोग पठाइदिनु भएको छ। त्यो सहयोगहरू अहिले भर्खर हस्तान्तरण हुँदैछ र पक्कै पनि भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
अझै यहाँ उपस्थित हाम्रो निवर्तमान धरान 4का वडा अध्यक्ष धनबहादुर राई सर, कान्छानन्द राई, हाम्रो गोर्खा चौतारी टिमबाट आउनुभएको हाम्रो सुवर्ण नेम्बाङ सर, भीम सिंहम, हाम्रो पदम भाइ सर, अनि युकेबाट सक्रिय अभियन्ता हाम्रो खड्क राई सर, अनि यहाँ उपस्थित सबै मिडियाकर्मी अनि अन्य साथीहरू, विशेष गरी हामीले यो हाम्रो उहाँ धनबहादुर सर र कान्छानन्द राई सरको सक्रियतामा जुन यो पुल बनिराखेको छ, यसले एकदमै छोटो समयमा धेरै राम्रो रूप रङ लिँदै गइराखेको देख्दाखेरि हामीलाई अति नै खुसी लागेको छ। र हामीले अस्ति पनि भनेको छौँ, अस्ति हामीले पहिलो चोटि 4जना सहयोगी दाताहरूबाट प्राप्त रकम हामीले बुझायौँ र अहिले त्यही भएको हुनाले हामी जम्मा गर्दैनौँ, जति आएको हामीले बुझाउँदै गर्ने भन्ने हाम्रो एउटा साथीहरू बिचमा हाम्रो सल्लाह भएको हुनाले आज पनि हामीसँग 5-6 जना सहयोगी दाताहरूबाट प्राप्त रकम लिएर आएको छौँ। म त्यो धेरै लम्बा चौडा कुरा नगरी म त्यो नाम वाचन गर्न अनुमति चाहेँ हजुरहरूबाट। अब आर्मीको चाहिँ नम्बर भएको हुनाले म नम्बरबाटै सुरु गर्छु। 21 16 11 27 कपरोल कृष्णबहादुर राई, टेन्जियर, मिसेस फुलमाया राई, उहाँहरूको ठेगाना धरान 10, हालमा युके। उहाँबाट 25,225 रुपियाँ हामीलाई प्राप्त भयो। र अर्को 21 16 32 79 सार्जन हर्क राई, 7 जियर, मिसेस बिरामाया राई, धरान 15, हालमा युके। उहाँबाट चाहिँ 20,094 रुपियाँ प्राप्त भएको छ। र अर्को 21 16 43 23 राइफलम्यान रत्नबहादुर गुरुङ, 7 जियर, उहाँको मिसेस तुलसीमाया गुरुङ, उहाँको ठेगाना धरान 10, हालमा युके। उहाँहरूबाट चाहिँ 30,100 रुपियाँ प्राप्त भएको छ। अनि अर्को नन आर्मी, उहाँ चाहिँ हाम्रो यहाँ प्रोजेक्ट हेल्पर दीपक राई मार्फत आउनुभएको हो, मिस्टर दिपेन पुन, धरान 15, महादेव चोक, उहाँबाट पनि 5,500 रुपियाँ हामीलाई प्राप्त भएको छ। र यो मैले एक पङ्क्ति टोटल गरेको छु, भरे म सचिवज्यूलाई दिन्छु। र अहिले आउँदा आउँदै अन the वेमा हाम्रो भीम सिंहम सरले फेरि दुईजनाको लिएर आउनुभयो। यहाँ उहाँ यो इन्डियन आर्मी नै हो, तर उहाँको आर्मी नम्बर प्राप्त भएन। र उहाँको नाम चाहिँ कृष्ण बहादुर इवा लिम्बू, मिसेस बुद्धिमाया लिम्बू, धरान 19 आनन्द मार्ग, र उहाँहरूबाट 5,000 प्राप्त भएको छ। र अर्को कर्णबहादुर पाङमा लिम्बू, अहिले 88 वर्ष पुग्नु भएको छ उहाँ। उहाँ चाहिँ हाम्रो भीम सिंह सरको ससुराबा हुनुहुन्छ। र सासु आमाको नाम चाहिँ मिसेस चन्द्रमाया वने, उहाँ 91 वर्षको हुनुहुन्छ। र त्यत्रो के अरे माथिल्लो उमेरको भएर पनि उहाँहरू यति सक्रिय तरिकाले हाम्रो गाउँठाउँको लागि उहाँहरू लागि पर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरू धरान 19 किराँत चोक, उहाँहरूबाट पनि 5,000 रुपियाँ प्राप्त भएको छ। गर्दाखेरि टोटल अहिले हामीसँग उहाँहरू 6जनाबाट 90,926 रुपियाँ हामीसँग यहाँ छ। म यो हजुरहरूलाई हस्तान्तरण गर्न चाहन्छु। हजुर हजुर, ल धन्यवाद। र विशेष गरी उहाँहरू सबैजनालाई हाम्रो टिमको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अनि जसले हेरिराख्नु भएको छ, यो एकदमै जरुरी ठाउँ हो। मैले अस्तिको उसमा पनि भनेको थिएँ, गर्दाखेरि जो जो छुट्नु भएको छ, सुन्नु भएको छैन र हेरिराख्नु भएको छ भनेदेखि प्लिज उहाँहरूले यहाँ कुनै फिगरको लिमिटेसन राख्नु भएको छैन। अस्ति उहाँ हाम्रो धनबहादुर सरले भन्दै हुनुहुन्थ्यो, एउटा जम्बो कोक मात्र उपलब्ध गराउनेको पनि शिलालेखमा नाम लेखिदिने भनेर उहाँले एकदमै पारदर्शी तरिकाले, प्रष्टसँग, एकदमै निष्पक्ष तरिकाले उहाँले काम गरेर अघि बढिराख्नु भएको छ। साथ सपोर्टको लागि जसले हेरिराख्नु भएको छ एकदमै हार्दिक अनुरोध गर्दै मेरो केही कुराहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, साथै देश विदेशदेखि हेरिराख्नु भएका हाम्रा प्रिय हाम्रा दाताज्यूहरूलाई म कान्छा राई यो फलामे पुलको अध्यक्षको तर्फबाट पनि र यो स्थानीयको तर्फबाट पनि मेरो हातमा यो पैसा देखिराख्नु भएको छ। हाम्रो मामाहरूले लिएर जिम्मा दिइसक्नु भएको छ। उहाँहरूलाई मेरो विशेष धन्यवाद भन्दा केही पनि हुन सक्दैन। अहिले भर्खरै धरान 6 निवासी मसँग आएको पैसा पनि म यहीँ नै भनिदिइहालेँ। यहाँ हातमा भएको त छँदैछ। धरान 6 निवासी जगतबहादुर साम्पाङ राईज्यूले पनि यो फलामे पुलको लागि रु 50,000 हामीलाई दिइसक्नु भएको छ र हाम्रो खातामा आइसकेको छ। अहिले 10 बजी त्यो पैसा निकालेर हामी ल्याउँदैछौँ र ल्याउनुभन्दा अगाडि पनि उहाँहरूको परिवारलाई पनि विशेष धन्यवाद र आउने दिनहरूमा पनि यस्तो सहयोगी दाताहरूले हाम्रो मन छुने गरी र स्थानीयको भलाइको लागि गरेका काममा उहाँहरूले गर्नुभएको सहयोगमा मुरी मुरी धन्यवाद। म यो घाममा धेरै बोलिनँ, आएका दाताहरूको नाम मात्रै भन्दै गर्दाखेरि हामी यो जति पनि भएको शिलामा नाम लेख्छौँ र शिलामा नाम लेखेको हेर्नु आउनु सबैलाई आग्रह पनि गर्न चाहन्छु नजिकलाई। र यसो भन्दै मैले अब धेरै नबोलिकन हाम्रो धन्यवाद चाहिँ हाम्रो न्यु ब्रतौन वार्ड अध्यक्षज्यू धनबहादुर राईज्यू हुनुहुन्छ र विशेष यसका सल्लाहकार पनि हुनुहुन्छ। उहाँले सल्लाह गरेर मजाले मिलाएर धन्यवाद दिनुहुनेछ। धन्यवाद, thank you very much. हुन्छ।
आजको यो आर्थिक सहयोग लिएर आउनुहुने हाम्रो सुरेन्द्र मामा अनि हाम्रो सुवर्ण मामा, खड्ग मामा लगायत युकेबाट आउनुहुने विशेष गरी धन्यवाद। त्यस्तै गरी पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद। हामीलाई अस्ति पनि पैसा ल्याएर पनि आज पनि यहाँले जुन खालको सहयोग, यहाँको उपस्थितिले हामीलाई अझै हौसला बढ्छ माथि चढ्नको लागि र जसले उहाँहरू मार्फत युके निवासी धरानकै तर अहिले हाल कर्मठुलो बनाएर युकेमा बसिरहनु हुने, दुःख गरिरहनु हुने 83 91 वर्षको बुढाबुढी र हिजो एउटा अचम्मको आर्थिक सहयोग आयो। सानो सानो बच्चाहरूको चाहिँ बर्थडेमा 5,000 जम्मा गरेर पनि यहाँ पठाएको थियो र आज फेरि 83 र 91 वर्षको होइन एकदमै हाम्रो अभिभावकज्यूहरूले जुन खालको त्यतिखेर त उहाँलाई डोराएर होइन आँगनको ड्युटीतिर लानुपर्ने, कोही बेला लानुपर्ने बेलामा पनि उहाँहरूलाई चाहिँ सामाजिक काम गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ भन्ने जुन खालको सोच आयो नि, त्यो चाहिँ अत्यन्तै मर्म मन छुने खालको सोच हो होइन। त्यसो हुनाले हामी हौसलामा हामी उत्साहित छौँ। हाम्रो कामको प्रगतिलाई जहिले पनि हाम्रो पूर्ण मामाले प्रशंसा गर्नुहुन्छ, पुनेन्द्र मामाले र हाम्रो सुवर्ण मामाले अत्यन्तै धेरै प्रशंसा गरिदिनुहुन्छ।
पुनेन्द्र मामा
आज हाम्रो माझमा केन्द्रीय सदस्य नवीन राई पनि हुनुहुन्छ, उहाँ समाजसेवी अत्यन्तै, र त्यसै गरी सबैजना जुटेका छौँ। र आज हामी हाम्रो माझमा देवेन्द्र लिम्बू सर पनि आइसक्नु भएको छ, तिनजुरे अनलाइन, हामी उहाँसँग पनि बस्ने छौँ।
तिनजुरे अनलाइन।
र विशेष गरी अब हिजो मैले हिजोसम्म अहिले कति आएको होइन, अब अर्को अपडेटमा हामी गर्छौँ, तर हिजोसम्मको अपडेट अलिक क्लियर भएन कि भन्ने खालको बुझाइ भएर म त्यो अपडेट पनि गर्नु पऱ्यो भनेर यहाँ भन्दैछु। अब हाम्रो पैसा जम्मा उठेको पैसा चाहिँ टोटल पैसा चाहिँ हाम्रो चाहिँ 17,25,772 उठ्यो। अनि हामीले पेस्की केही पैसा दिएको छौँ, 2,50,000 पेस्की दिएको छौँ। अनि के अरे हामीसँग खर्च 2,45,000 होइन 2,97,000 समथिङ खर्च भएको छ। त्यस पछाडि हामीसँग अहिले नगद चाहिँ 11,78,000 छ, तर त्यो चाहिँ हामी यो प्लानसिपको लागि हामीले चाहिँ दिने भनेर मोटामोटी त्यो कम्पनीसँग डिल भइरहेको हुँदाखेरि अनि उहाँलाई दिनुपर्छ भनेर अहिले हामीले नवीन सरलाई बोलाएको छौँ। उहाँ गएर चाहिँ डिल गरिसकेपछि त्यो पेमेन्ट गर्छौँ, हामीसँग त्यो हुन्छ र 1-2 लाख रुपियाँ उठिन्छ र आजदेखि आएको पैसा फेरि अर्को अपडेटमा हामी भन्नेछौँ। र अब हामी लगभग 17 लाख भनेको चाहिँ अब 50 लाखको टार्गेटमा 33-34 लाख रुपियाँ अब हामीलाई पैसाको आवश्यकता छ। त्यो चाहिँ बढी खर्च चाहिँ जालीमा खरिद गर्न लाग्ने छ, 20 देखि 25 लाख चाहिँ हामीलाई जाली खरिद गर्न नै लाग्ने हुनाले त्यो तटबन्धनको लागि लाग्ने हुनाले गर्दाखेरि अब पैसा हामीलाई अब 33 लाख जतिको हाम्रो टार्गेट रह्यो भनौँ। अब त्यसमा केही पैसाहरू हाम्रो दत्त मामाको हातमा पनि छ। उहाँ ठ्याक्कै आफ्नो भाइको मृत्यु भएकोले अचानक तेह्रथुमतिर जानुभएको, 11 गतेमा चाहिँ आउनुहुन्छ उहाँ। र आउँदो आइतबारदेखि हामी जाली कस्छौँ कि भन्ने पनि सोच बनाएको छौँ र सरकारी निकायहरूले पनि केही चासो देखाएको छ। त्यो विषयमा जालीहरू दियो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। र आज यी मामाले ल्याउनु भएको 6जना आर्थिक सहयोग सम्बन्धी र हाम्रो कान्छा राम राईले ल्याउनु भएको पानमारीबाट आएको 50,000 दिनु भने मनको धनी समाजसेवा गरिजाउँ भन्ने खालको व्यक्तित्वहरूलाई अत्यन्त धेरै सलाम पनि छ। र त्यसमा फेरि यदि यहाँहरूको हाम्रो मामाहरूको चाहिँ भूमिका नभएको भए, उहाँहरूले यहाँ आएर नबोलिदिनु भएको भए, उहाँहरू यहाँ आएर नउभिनु भएको भए र यहाँहरूले चासो नदेखाउनु भएको सम्भव थिएन। त्यसमा चाहिँ त एकले अर्कालाई विश्वास गरेर गर्छन्। अनि त्यसै गरी हिजो युके नै निवासी उहाँ पनि 83-84 वर्षकै हुनुहुँदो रहेछ। साइनोमा दत्त मामाको भेना पर्नुहुँदो रहेछ। सिताङ आम्बुङ
चित्ताहुङ, हजुर चित्ताहुङ
चिताङ आम्बुङले चाहिँ उहाँले 1,15,625 रुपियाँ पैसा पठाइदिनु भएको छ। उहाँको चाहिँ अलिकति नामहरू मिस्टेक भयो भनेर उहाँले क्लेम गर्नुभएको छ। अहिले सचिव सरसँग बसेर त्यो चाहिँ मिलाउने छौँ हामीले। अब बोल्दा र त्यहाँ 20 र 30 उस्तै सुनिन्छ फोनमा, अनि 20 भन्दा 30 बुझिन्छ, 30 भन्दा 20 बुझिन्छ क्या। अनि उहाँहरूले त्यो बिलहरू हेरिसकेपछि यो अलिकति मिस्टेक भएको छ भनेर त्यो पनि हामी सच्याउँछौँ। र उहाँले पठाउनु भएको र उहाँको बुवाजीले पठाइदिनु भएको पैसा हामी सबैले रिसिभ गरेर पनि हिजो भिडियो तपाईँहरूले सँगसँगमा लगाइदिनु भएर उहाँहरूको चित्त पनि बुझेको छ। अझै पनि केही त्यस्तो कुराहरू मेरो यस्तो भयो यस्तो भन्ने छ भने मिडिया मार्फत भन्दा पनि अथवा डाइरेक्ट फोन, वाट्सएप, म्यासेन्जर जेबाट पनि भन्यो भने हामी त्यो सच्याउँछौँ। किनभने शिलालेख अहिले लेखिएको छैन, शिलालेख लेख्ने बेलामा सबै कुरा सच्याएर लेख्ने कुरा रहन्छ। त्यसो हुनाले यहाँलाई सम्पूर्णलाई यहाँ उपस्थितको लागि मामालाई धन्यवाद छ। सबै पत्रकारहरूलाई पनि धन्यवाद भन्न चाहेँ र आर्थिक सहयोग गरिदिनु हुने मनकारी व्यक्तित्वलाई जहिले पनि सलाम भन्न चाहन्छु।
डिबी सर, एउटा कुरो, हामीसँग भएको पैसा 17 लाख
उठेको चाहिँ
अहिलेसम्म
खर्च कति?
खर्च चाहिँ अहिलेसम्म चाहिँ हामीले 2.97 र 2.5 लाख रुपियाँ पैसा भनेको नि हाम्रो खर्च 5,47,480 खर्च भयो
हजुर।
हजुर हजुर।
अहिले। तर हामीले 4 लाख रुपियाँ चाहिँ ऋण खोजेको छौँ, त्यो ऋण अहिले नदिउँ भन्ने लागेको छ। किनभने यो समयभन्दा अगाडि हामीले जाली प्राप्त गऱ्यौँ भने त्यो जालीकोमा पनि हालिहाल्नुपर्छ कि, किनभने पछि बाढी आयो भने जाली कस्न सकिँदैन भनेर 4 लाख ऋण हामीले बाँकी नै राखिरहेछौँ, एउटा समाजसेवीबाट लिएको छौँ होइन। त्यो गर्दाखेरि हामीसँग पैसा अब 11 लाखमा 7 लाख जति मात्रै रहन्छ, त्यो फलाम दिन ठ्याक्कै पुग्छ, फलाममा अलिक पुग्दैन।
यसमा अब हाम्रो ऋषि धमलाको कायदा जनता जान्न चाहन्छ, म पनि जान्न चाहन्छु, अलिकति कन्फ्युज भएँ होइन।
जनता जान्न चाहन्छ। हजुर।
गर्दाखेरि हजुरले 5,80,000 कति खर्च भन्नुभयो?
जम्मा हामी खर्च त्यति हुँदाखेरि 11 लाख रुपियाँ पैसा हामी 11,78,295 92 रहेको छ।
हजुर।
तर त्यसमा 4 लाख रुपियाँ हामीले ऋण लिएको छौँ।
अनि त्यो 11 गर्दाखेरि 7 लाख समथिङ झऱ्यो। अब यहाँ 8 लाखदेखि माथि नै त्यो प्लेन सिट फलामको लागि चाहिँ बिल भयो।
मेरो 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 क्वेसन चाहिँ के छ भने 5,80,000 मात्रै त लागेन होला यता, पेचकीको पनि कुरा गर्दै हुनुहुन्छ, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
होइन, ऋण गर्दाखेरि चाहिँ त्यो ऋण सहित चाहिँ, ऋण समेत गर्दाखेरि चाहिँ 9 लाख
2 लाख पेचकी कुरा गर्दै हुनुहुन्छ नि, गर्दाखेरि मेरो जम्मै त्यहाँ हाम्रो कति अबसम्म हामीले
अहिलेसम्म।
होइन, ऋण समेत गर्दा चाहिँ 9 लाख सिद्धिसक्यो।
गरिसक्यो भन्ने कुरो हो। त्यो चाहिँ जनता जान्नु चाहेको क्या, सुवर्ण नेम्बाङले नि जान्नु चाहन्थ्यो गर्दाखेरि
9 लाख सिद्धिसक्यो। त्यो ऋणैको कुरा तर दिन चाहिँ हामीले दिएको छैनौँ ऋण। अब हामीसँग समथिङ 8 लाख रुपियाँ पैसा छ, त्यो पनि फलाम किन्नलाई सकिन्छ। फेरि हामी जिरोमा छौँ अहिले भनौँ न।
हो, त्यही नै हो।
ल ल,
हजुर,
हजुर,
साह्रै क्लियर भयो एकदम।
कुरो बुझ्यो अब चाहिँ। ल, अलि मैले भन्न जान्दिनँ चाहिँ
होइन, नजान्नु भएको होइन, जनता जान्नु चाहेको।
हामीले जम्मा 6.5 लाख त्यहाँ पेमेन्ट गरेको छौँ, अनि त्यसमा चाहिँ 4 लाख चाहिँ बाँकी लिएको गर्दाखेरि हामीलाई ठ्याक्कै अलिअलि फलामको पेमेन्ट गर्न पुग्दैन हामीसँग।
हजुर हजुर, ठिक छ।
लिने मान्छे पनि ठ्याक्कै यहीँ हुनुहुन्छ है, फेरि टाढो छैन हामीलाई।
यतै हुनुहुन्छ।
ल, अब
हजुर,
लिनु भएकै हो त अरे कि
यो विषयमा अलिकति यत्रो काम भइरहेको छ। अब यो शिलान्यास हुँदाखेरिको पहिलो पुजारी दुईजना हुनुहुन्छ यहाँ, पुनेन्द्र मामा र सुवर्ण दाजु होइन। र यत्रो काम भइरहँदाखेरि स्थानीय सरकार अथवा अलिकति त्यो कता कता के के नमिलेको जस्तो छ, सुवर्ण दाजु के भनिदिनुहुन्छ?
यस विषयमा त के भनिराख्नु र म जस्तो मान्छेले उहाँहरूले बुझ्ने कुरा हो यो चाहिँ होइन।
हजुर,
अब अलिकति यहाँ निटिग्रिटी कुरा गर्छु है। निटिग्रिटी भन्दा जानेको र सुनेको त्योभन्दा क्वेसनभन्दा अलिकति फाल्टै है। अब दोस्रो दार्चुला भनेर पनि यहाँ
सचिवज्यूले अस्ति होइन,
भइसकेका छ होइन, पक्कै पनि दोस्रो दार्चुला हो। यस्तो एउटा उपमहानगरपालिका जस्तो हो ठाउँमा यसो तपाईँहरूले घुमाइ हेर्नुहोस् न, कस्तो विकट ठाउँहरू छ होइन। यसमा यो विकास यहाँसम्म नपुगेको दुःख लाग्दो कुरो हो। अबसम्म सम्बन्धित निकायका कर्मचारी प्लस अरू मान्छेहरू नआउँदाखेरि, मान्छे मात्रै भने मैले उहाँहरूले बुझ्नुहुन्छ, नआउँदाखेरि दुःख लाग्दो कुरो हो। मैले भनिराख्नु जरुर छैन जस्तो लाग्छ। यहाँ चाहिँ सम्पूर्ण के अरे सरोकारवालाहरू आएर यो धरान जनताको लागि, गाउँठाउँको लागि यो बनिएको एउटा पुलमा आएर निगरानी राख्नुपर्ने हो। आउनु भएन भनाइ के छ, मेरो भनाइ त केही पनि छैन। आइदिनुहोस् भनेर अनुरोधसम्म गर्छु। यो ठाउँ यस्तो ठाउँ हो, यहाँ लुङ्गी पनि फुक्लेको छ आमाहरूको, तर यहाँको के अरे दुःखले, यहाँको अवस्थाले त्यो लाज पचेर गएको पनि छ। यहाँ कसै आमाहरू आँसु सोरी पनि बनाएको छ आफ्नो आफ्नो काखभरिको नानीहरू बगाइ पठाउँदाखेरि। हुन त म परदेशी मान्छे हुँ, मैले अघि पनि भने, सुनेको भरमा बोल्दैछु। कसैको लुङ्गी नानीलाई तार्दाखेरि लुङ्गी नै लगिदियो अरे, त्यो आमाको लाज कहाँ पुग्यो, केले गर्दा त्यो भयो? त्यसैलाई निमिटाउन पार्नुको लागि यस्तो कामहरू हुँदैछ। दार्चुलामा 35-36 जना आमाहरूको कोख रित्यायो। अहिले हाम्रो माननीय हर्क साम्पाङले त्यहाँनिर एउटा श्रमदान गरिराखेको छ, एउटा अभियान चलाइराख्नु भएको छ, बन्दैछ। तर यो सेउती नदी खोलामा के हो? सिर्फ हामी जस्तो मात्रै हो त? हामीले मात्रै गर्नुपर्ने? गरौँ हाम्रो जनताको लागि, हाम्रो देशको लागि, हाम्रो गाउँको लागि भनेर म अनुरोध गर्छु। गरौँ, कोही नआए पनि गरौँ, भोलि पर्सि आउनुहुन्छ होला भनेर आशा चाहिँ गर्नुपर्छ र गर्नुपर्छ। म चाहिँ विशेष हृदय विदारक मैले कथा सुनेको चाहिँ आमाको लुङ्गी पनि फुक्लेर गएको छ अरे। त्यो आमाको लाज कहाँ गयो होला होइन बिचरा।
बच्चा त बगेको,
बच्चा पनि बगाएको छ, आमाको कति कोखै रितिएको छ, कति आँसु झऱ्यो होला यही खोलाले।
बच्चाको झोला किताब बगेको छ।
झोला किताबहरू पुरा बगाएको छ। यहाँको बाउहरू यता माथि को बाउ आमाहरू ड्युटी गर्नुहुन्थ्यो अरे। अब जहिले नानीलाई स्कुल पठाउने होइन, पालो पालो ड्युटी गर्ने, आज अर्को टोलको भोलि अर्को टोलको नानीहरू आएर यसरी नानीहरूलाई स्कुल धरान बजारमा तारिदिन्थ्यो अरे। यस्तो ठाउँ हो क्या यो? हामीले कुरा बुझ्नुपर्छ। फेरि पनि जोड दिएर भन्छु, आमाको लुङ्गी बगेको छ यहाँ, त्यो लाज कहाँ गयो आमाको, केले लुकायो? यो कुराहरू विचार गरेर संसारमा छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले यो हाम्रो सेउती पुललाई माया गरिदिउँ, अलिअलि भए पनि कन्ट्रिब्युट गरिदिउँ भन्नु आँटेको छ। यहाँ यो चाहिँ मैले सुनेको मात्रै टेम्पू र सानो भ्यान मात्रै तर्ने हो, त्यति साह्रो खर्च नभएको कारणले त्यति भए पनि हाम्रो नानीहरूलाई तर्ने र टेम्पूहरू भ्यानहरू तर्नुलाई बनाएको यो पुल, बनाउँदै गरेको पुल। ल लास्टमा मेरो यति मात्रै छ। धन्यवाद।
फेरि।